हेर त क्वेसन सजिलो छ।
दुई हो सर।
ल, दुई निकाल्नु भएको छ, अरूले पनि गर्नु।
दुई आयो सर।
ल, दुई आयो है। अब क्वेसन धेरै सजिलो छ। यो क्वेसनमा हामीले गर्ने के हो भन्दा 20 को 25% भन्नुको मतलब 20 को मतलब मल्टिप्लाई 25% भनेको 25 बाई कति हुन्छ? 100। यानि कि यो भन्नुको मतलब कति आउँछ? 5 आउँछ। त्यस पछाडि 30 को कति प्रतिशत? 10% भनेको 10 बाई 100, यानि कि कति आउँछ? 3 आउँछ। सो अब यो हामीलाई त यो दुईटा बिचको भिन्नता सोधेको छ कि छैन भन्नु त? यो दुईटा 5 र 3 बिचको अन्तर भनेको हाम्रो अब एन्सर कति हुँदो रहेछ? एउटा कक्षामा, एउटा परीक्षामा 40% अङ्कलाई पास मार्क राखिएको छ। रामले 30 अङ्क प्राप्त गर्यो र 30 अङ्कले नै फेल भयो भने पूर्णाङ्क कति होला? ल, ठिक छ, 150 आएको छ, अरूको नि 150 आउनु पर्यो। ल अब यहाँनिर याद गर्नु है त, हामीलाई के भनिरहेको छ यो क्वेसनमा भन्दा पास मार्क्स कति दिएको छ? पास भनेको 40% भनेको छ कि छैन? र हामीले विचार गर्नु त उसले कति ल्यायो? 30 ल्यायो र अझै कतिले फेल भयो भन्नुको मतलब 30ले फेल भयो भन्यो कि भनेन? यानि कि 30 ल्याएर 30ले नै फेल हुन्छ भन्नुको मतलब उसले 60 ल्याएको भए ऊ पास हुन्थ्यो कि हुँदैन थियो? यो लेखेको बुझ्यो? अब 40% बराबर 60 हो भने 1% बराबर कति हुन्छ? 60 बाई कति? 40। सो अब 100% बराबर हाम्रो कति हुँदो रहेछ? 60 बाई 40 इन्टु कति गर्नु पर्यो? 100। यो भन्नुको मतलब कति आउँछ? 150। क्लियर छ? 30 अङ्क प्राप्त गरेर 30ले नै फेल भयो भन्नुको मतलब 60 चाहिँ पास मार्क्स रहेछ। ल, अर्को प्रश्न। एउटा व्यक्तिले आफ्नो आम्दामीको 20% खानामा कमा 70% शिक्षामा खर्च गर्दा उसँग अझै 17,000 बाँकी हुन्छ भने उसको आम्दानी कति होला? उसको आम्दानी कति होला?
1,70,000 हो।
1,70,000 आएको छ। ल कति आयो? 1,70,000 आयो। अब यसैलाई हामीले विचार गरौँ है त। जहिले पनि प्रतिशत भनेको जम्मा कति हुन्छ? 100%। 100% मध्ये तपाईहरुले विचार गर्नु त यहाँ के भइरहेछ भन्दा 20% केमा खर्च भइरहेको छ? खाना। त्यस पछाडि 70% केमा खर्च भइरहेको छ? शिक्षा। भनेपछि यहाँबाट हामीले के बुझ्यौँ भन्दाखेरि 10% भनेको हामीसँग बाँकी रह्यो कि रहेन? बुझ्नुहुन्छ? र प्रश्नले अझै के दिएको, कसरी यो 10% आयो भन्दा टोटल जोड्दाखेरि 100 हुन्थ्यो, 100 मध्ये 90 गयो भनेपछि 10% बाँकी भयो। अब यो 10% बाँकी यहाँ हामीलाई अलरेडी दिएकै छ र यसैलाई यदि हामीले नम्बरको टर्ममा लिएर जाने हो भने उसँग कति बाँकी भनेको छ प्रश्नले? 17,000 बाँकी भनेको छ। क्लियर? यो 17,000 उसँग बाँकी भन्नुको मतलब 1% बराबर अब कति हुन्छ? सिधै सकिगयो, एक एकवटा जिरो काट्ने बित्तिकै कति आयो? 1700। अब टोटल यदि हामीलाई सोधिरहेको छ भने टोटल जहिले हाम्रो कति हुन्छ? 100% हुन्छ। तपाईहरुले परीक्षामा आफूले आफ्नो म्याथमेटिक्स कतिको स्पिड छ त्यो अनुसार तपाईहरुले यसलाई स्टेप जम्प गर्दै लेख्ने। मजाले बुझेको साथीहरूले झ्यापकी झ्याप यत्तिकै स्टेप जम्प गरेर लेख्न पनि सजिलैसँग सक्नुहुन्छ है, केही पनि समस्या भएन। ठिक छ। ल अब अर्को प्रश्न, ए भन्दा बी को तलब 50%ले धेरै भए बी भन्दा ए को तलब कति प्रतिशतले कम होला?
33.33% हो सर।
33.33। ओके। अब जहिले पनि प्रतिशतसँग सम्बन्धित भएपछि अब एक दुईटा जस्तै यहाँ माथि हिजो मैले के भनेको थिएँ भन्दाखेरि हामीले सरी यहाँनिर हेर्नु है, मैले प्रतिशत तपाईँहरूलाई पढाइराख्दाखेरि मैले out of 100 out of 100 भन्ने टाइपको कन्सेप्टमा मात्रै क्वेसन पढाइरहेको थिएँ होइन, अथवा प्रतिशतको फर्मुला मैले तपाईँहरूलाई बेसिक फर्मुलाहरू चाहिँ सरसर्ती तपाईँहरूलाई भनिदिएको थिएँ, त्योसँग रिलेटेड भएर हामीले गरेका थियौँ। अब ठ्याक्क परीक्षामा यस प्रकारको प्रश्नहरू आउन सक्छ। सो अब यस्तो प्रश्नहरू आइहाल्यो भने चाहिँ अब हामीले के गर्ने त भन्दा जहिले पनि आधार 100लाई लिने। ए भन्दा बी 50%ले धेरै छ भनेको छ भने यदि यो ए भयो भने यो बी हुनु पर्यो कि परेन? र हेर्नु त ए भन्दा बी कतिले धेरै छ प्रश्न अनुसार? 50%ले धेरै छ। कतिले? 50%ले धेरै छ। अब 50%ले धेरै छ भनेपछि चाहिँ एलाई एक्स मान्ने, बीलाई 1.5x त्यसरी मानेर गर्दा पनि भयो, तर त्यसरी गर्दा न्युमेरिकलतिर हामी गइन्छ, गाह्रो हुन्छ। सो अब के गर्न तपाईँहरूले पाउनुभयो भने जहिले पनि यस्तो क्वेसन आयो भने 100लाई आधार मान्ने। हेर्नु है त, 100लाई आधार मानेर जहिले पनि हिसाब गर्ने हामीलाई नै सजिलो हुन्छ। यो भयो भने 50% बढ्दा कति हुन्छ? 150 हुन्छ। 50% बढ्दा कति आयो? 150। 100बाट 100भन्दा 150 कतिले धेरै छ? 50%ले धेरै छ, होइन त? अब क्वेसनले के भनिरहेछ भन्दा यो बी भन्दा चाहिँ यो ए चाहिँ कति प्रतिशतले कम छ भनेर तपाईँलाई प्रश्नले सोधिरहेको छ। कति प्रतिशतले कम छ, यही हो नि त हामीलाई सोधेको। सो अब हामीले यो बेला प्रतिशत निकाल्नु पर्यो भने कतिले कम छ? 50ले, हो कि होइन? केमा कम छ? 150मा, इन्टु 100। हेर्नु त, यो भनेको 50ले 150लाई कतिचोटि काट्छ? 50ले 150लाई 3चोटि, 100लाई 3ले भाग गर्दाखेरि कति आउँछ? 33.33% भयो। अब यसपछि म एउटा लाइन अब चाहिँ फेरि तपाईँहरूलाई बेसिकतिर एकछिन लिएर जान्छु है त। भन्नुको मतलब के हो त अरू प्रतिशतको बारेमा भनेर बेसिक बुझ्नको लागि। जस्तै प्रतिशत भन्ने बित्तिकै हामीले जहिले पनि 100लाई आधार मान्ने, जहिले पनि 100लाई आधार मान्छौँ। यदि तपाईँ चाहिँ 10% बढ्नुभयो, 10%ले बढिरहनु भएको छ भने सिधै तपाईँ कति हुन्छ? 110% हुन्छ। यो 110%लाई यदि सङ्ख्यामा लेख्यौँ भने हामीले कति लेख्न पाइन्छ? 110 बाई कति? 100 लेख्न पाइयो। त्यस्तै यही 10लाई, के अरे यही 100लाई यदि मैले चाहिँ ल मानौ 50% बढाएँ ल, प्लस 50%, यदि 50% बढाएँ भनिसकेपछि कति हुन्छ यो? 150%। यसैलाई मैले सङ्ख्यामा लगेँ भने कति हुँदो रहेछ? 150 बाई कति? 100 भनेर मैले लेख्न पाउँछु। हेर्नु है, यो एउटा तरिका भयो। अब अर्को, अहिले त मैले बढ्नेवाला कन्सेप्ट तपाईँहरूलाई भने, अब कहिलेकाहीँ घट्नेवाला कन्सेप्ट हुन्छ। जस्तै 100 भयो, कुनै चिजमा 10%ले गिरावट भयो, 10% घट्यो भनेपछि 100मा 10 घट्दा कति रह्यो? 90%। यानि कि यो भनेको 90 बाई कति? 100। त्यस्तै यो 100 चाहिँ अब ल मानौ 50% घट्यो, 50% घट्यो भनेपछि मैले के गर्न पाएँ भन्दाखेरि 100मा 50 घट्दा 50% बाँकी रहन्छ। यो भनेको 50 बाई कति आउँछ? 100 आउँछ। यतिसम्म तपाईँहरू क्लियर हुनु पर्यो है त, यो कन्सेप्ट कसरी आएको छ भन्ने कुरामा। अब कुनै चिज 10%ले बढ्ने, अब यहाँनिर 10%ले बढ्ने हुँदा 110 भयो भन्ने त थाहा छ नि त। अब क्वेसन कसरी, हजुर
यो बिच बिचमा किन काटिरहेछ sir? The host will allow you to के भनेर आइरहेछ कि यो फ्याट्टै काटिने, फेरि लगइन गर्नु।
सबैको त्यस्तै भएको छ।
छैन सर।
छैन।
छैन सर, छैन।
मेरो चाहिँ के भइरहेछ सर यो ठ्याक्कै आजबाट भयो, अहिले भर्खरै तिनचोटि भइसक्यो।
मेरो हिजो यस्तै भइरहेको थियो।
एकचोटि ल अब त्यस पछाडि हेर्नु है त। अब कहिलेकाहीँ कुनै सङ्ख्या चाहिँ 10%ले बढ्ने भन्छ। जस्तै उदाहरणको लागि राखौँ, एक्सलाई 10% के गर्ने? बढाउने। यदि हामीले एक्सलाई 10% बढायौँ भने पहिले हामीले के गर्थ्यौँ भन्दा x plus 10% of x गर्थ्यौँ कि गर्दैनथ्यौँ? ल भन्नु त। यो भन्नुको मतलब के गरिन्थ्यो भन्दा एक्स प्लस 10% भनेको 10 बाई 100 इन्टु एक्स। यो टोटल तपाईँले एलसिएम लिनुभयो भने अब तपाईँको कति आउँथ्यो? 110 बाई 100 एक्स आउँथ्यो। पहिले हामीले यसरी गरिरहेको हुन्थ्यौँ है पहिले। तर अब अहिले तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एक्सलाई 10% बढाउने भनेको छ कि छैन? यदि एक्सलाई 10% बढाउनु पर्यो भने हामीले यसलाई डाइरेक्टली के गर्न पाइन्छ? 10% बढाउने भनेको कति हो ल भन्नु त? 10% बढ्यो भने कहाँ पुग्छ?
110।
110।
सिधै एक्स इन्टु कति गर्ने? 110%। एक्स इन्टु 110% भनेको पनि यही हो कि होइन ल भन्नु त? एक्स इन्टु 110 बाई 100 नै हो कि होइन ल भन्नु?
हो सर।
भनेपछि पहिले जस्तो अब हामीले लङ मेथड युज गरेर x plus 10% of x भन्नेतिर हामी जानु भएन है। अब यो चिजहरू चाहिँ अहिले हामीले पर्सेन्टेजमा पढे पनि सबैभन्दा बढी चाहिने भनेको चाहिँ के भन्छ, प्रफिट एन्ड लस पढ्ने बेला चाहिँ हामीलाई अझै धेरै यसको इम्पोर्टेन्स चाहिन्छ। त्यस पछाडि अर्को क्वेसन, रन्जुको तलबमा 50% वृद्धि भई 50% 50%ले नै बढ्दा जम्मा।
सर, यो सुरुकोबाट भन्नुभएको त्यो अन्तर आउने?
हजुर।
125 आयो।
आउँदैन होला 125।
यो दुइटै बढ्दा हो, माथि पनि वृद्धि हुँदा पछि फेरि बढ्दा।
ए बढ्दा होइन, तल घट्दा।
ए त्यही त।
घट्दा है यो।
25% आयो सर, घट।
ए ल गुड, 25% ठिक छ। हाम्रो यो समान प्रतिशतले बढ्ने समान प्रतिशतले घट्ने टाइपको प्याटर्नमा क्वेसन आएको छ हो। सो मैले सुरुमा तपाईँहरूलाई के भनेको थिएँ, हामीलाई यदि प्रतिशत मात्रै दिएको छ, सङ्ख्या दिएको छैन भने तपाईँहरूले के गर्न पाइन्छ त यस्तो क्वेसनमा भन्दाखेरि 100 सपोज गर्न पाइन्छ भनेको छ। सो यदि रन्जुको तलब सुरुमा 100 थियो भने सुरुमा के भइरहेछ, 50% वृद्धि। 50% वृद्धि भनेको 150 बाई 100 हो कि होइन? 50% घट्ने भनेको 50 बाई 100 हो कि होइन? ल भन्नु त, मान्नुहुन्छ? त्यो भइराख्दा यो 100 यो 100 काट्यो। त्यस पछाडि हेर्नु त, यो दुईटा जिरो, यो जिरो र यो जिरो काट्यो। अब हामीसँग बाँकी कति भयो भन्दा 15 पञ्चे कति प्रतिशत, 75 रह्यो कि रहेन? क्लियर छ? अब यहाँबाट हामी के कुरा क्लियर हुनु पर्यो भन्दाखेरि 100को तलब आयो कतिमा, 75मा आयो। 100को तलब अब कतिमा झरिरहेको छ, 75मा। 100को चिज 75मा आयो भनेपछि कति पर्सेन्टले घटिरहेको छ? यो भनेको 25%ले घटेको हो कि होइन? ल भन्नु त, क्लियर छ? यसरी लेख्न पाइन्छ। अर्को, समान अन्तरले बढ्ने र घट्ने भएमा जहिले घाटा हुन्छ र यसको फर्मुला के हुन्छ, एक्स स्क्वायर बाई 100। अब तपाईँले राख्नु त 50को स्क्वायर भने कति हो, 2500 हो कि होइन? 2500 बाई 100 भनेको कति आउँदो रहेछ, ए 25% आउँदो रहेछ। क्लियर हुनुहुन्छ? केही समस्या छ? तपाईँहरूको म्युट छ जस्तो लाग्यो। ल ठिकै छ। त्यसपछि अर्को प्रश्न, एकैछिन है, मैले यहाँ तपाईँहरूको लाइक केही क्वेरिजहरू सोध्नु भएको छ कि म एकचोटि चेक गर्छु। तपाईँहरूको अनम्युट गर्न मिल्छ नि है, केही प्रब्लम छ?
छैन सर।
ए हस्, अनि त्यही अब अनम्युट गर्न ओर्न केही समस्या छ कि भनेर। ल अर्को प्रश्नमा जाउँ।
कुनै हिसाबमा 5/4ले गुणन गर्न पर्नेमा 4/5ले गुणन गरिएछ भने उक्त हिसाबमा कति प्रतिशत त्रुटि भयो होला? ल, तपाईहरुलाई क्यालकुलेसन इरर भनेर सोधिरहन्छ। A person multiplied a number by 4/5 instead of 5/4, then find his error in percentage.
20% sir.
होइन होला, ठिक छ। अरूको कसैको डिफ्रेन्ट एन्सर आयो?
25 आउँछ सर।
25 नै होइन?
36% हो सर।
ल गुड, 36% है त। अब यो क्वेसनलाई हामीले याद गरौँ। हाम्रो करेक्ट भ्यालु भनेको कुन हो? मैले करेक्ट भ्यालुलाई यहाँ टिक लगाइदिएँ है त।
20 20 भने हुन्छ।
5/4 भनेको करेक्ट हो कि होइन? तपाईँको इनकरेक्ट भ्यालु भनेको कति हो? 4/5। 5/4ले गुणन गर्नुपर्नेमा 4/5ले गुणन गरेको छ, त्यति भएको हो, मान्नुहुन्छ? अब मैले हिजैदेखि प्रतिशतवाला प्रश्नमा तपाईँहरूलाई के भनेको थिएँ भने बढ्यो भने कतिले बढ्यो, केमा बढ्यो। अहिले यहाँ त्रुटि भइरहेको छ भने कतिले त्रुटि भएको छ, केमा त्रुटि भयो भन्ने कुरा चाहिन्छ कि चाहिँदैन? अब हेर्नु त, त्रुटि भएको त 5/4मा हो कि 4/5मा त्रुटि भएको हो?
5/4मा।
5/4मा।
5/4मा, त्यही भएर मैले टिक लगाइदिएको छु होइन, त्यो करेक्ट थियो। भनेपछि जति त्रुटि भएको भनेको 5/4 माइनस 4/5 हो कि होइन? त्यति नै गल्ती भएको।
हो।
अब हामीले यस्तो क्वेसनहरूमा के हुन्छ इन जेनरल भन्दाखेरि चाहिँ हामीले फ्र्याक्सनमा क्वेसन आयो भने हिसाब गर्नलाई गाह्रो हुन्छ। सो अब यो फ्र्याक्सन हटाउनलाई के गर्ने भन्दा दुवैतिर मुनि 4 र 5 छ कि छैन? एकतिर 4 एकतिर 5 छ। भनेपछि 4 र 5 को एलसिएम कति हुन्छ? समान सङ्ख्याले गुणन गर्ने। यतापट्टि 20ले गुणन गर्नुभयो भने यता पनि कतिले?
20।
20ले।
20 नै।
यतिले गुणन गरिसकेपछि करेक्ट सङ्ख्या अब कति आउँदो रहेछ? 25। यताको सङ्ख्या कति आउँदो रहेछ? 16। यति लेखेको त बुझ्यो नि। अब यति
यो 25 16 कसरी आयो सर?
4ले 20लाई भाग गर्नु त कति जान्छ? 5। 5 पञ्चे कति? 25। 5ले 20लाई कतिचोटि? 4 चोटि। 4 चौको कति? 16। बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
ल, भनेपछि अब यहाँबाट हामी के कुरा क्लियर भयौँ भन्दाखेरि हाम्रो त्रुटि भइरहेछ। कतिको त्रुटि भएको छ? 9को त्रुटि भयो कि भएन हेर्नु त, हो। अब त्रुटि 9को भइरहेछ भनेपछि तपाईँले प्रतिशत निकाल्नु पर्यो भने मैले भाषा लेखिदिएँ, कतिको गल्ती, कतिको गल्ती, केमा गल्ती, कतिको गल्ती, केमा गल्ती इन्टु कति पर्सेन्ट? 100%। यानि कि 9को गल्ती भइरहेछ, केमा भइरहेछ? 25मा इन्टु कति? 100। 25 चौको 100, 9 चौको कति प्रतिशत? 36%।
हामीले के गर्नु पर्दो रहेछ त भन्दा यहाँबाट तपाईँहरू के क्लियर हुने भने यदि तपाईँलाई फ्र्याक्सनमा कुनै सङ्ख्याहरू आइरहेको छ भने फ्र्याक्सनमा आएको सङ्ख्याहरूलाई होल नम्बरमा कसरी लान सकिन्छ त्यो कुरालाई तपाईँले प्राथमिकताका साथ हेर्नु पर्यो। सक्नुहुन्छ अब?
सकिन्छ सर।
ल ल, बजारमा तेलको मूल्यमा 25%ले वृद्धि हुँदा पुरानै खर्चले धान्दा उपभोगमा कति प्रतिशतको र पुटिन बीचको चुनावमा ट्रम्पले 54% मत प्राप्त गर्यो र पुटिनलाई 54% मत प्राप्त गर्यो र पुटिनलाई 24,000 मतले हरायो भने कुल मतदाता कति होलान्? यदि सबै मतदाताले मत हाले र सबै सदर भएमा। अरूले नै गर्नु कति हुन्छ? 30 लाख त नहोला,
3 लाख होला।
3 लाख चाहिँ हुन सक्छ।
3 लाख सर।
ल अब यसलाई विचार गरौँ है त। एकतिर ट्रम्प छ, एकतिर पुटिन छ। ट्रम्पले कति भोट लिएर आइरहेको छ? 54%। ट्रम्पले 54% भोट ल्यायो भने पुटिनले कति लिएर आएछ? 46%। यो हामीले आफै निकालेको त बुझ्यो नि, किन भन्दा टोटल भोट भनेको कति हो? 100% हो। आफै निकाल्यौँ हामीले यो है। त्यस पछाडि अर्को हामीलाई के भनेको छ भन्दाखेरि अब ट्रम्पले पुटिनलाई कति मतले हरायो भनिरहेको छ, हेर्नु त कति मतान्तरले हरायो भनेको छ? 24,000 मतले हरायो भनेको छ कि छैन? यानि कि यो दुईटा बिचको अन्तर भनेको कति आइरहेको छ? 24,000 को अन्तर आइरहेको छ। र यदि यही कुरालाई मैले प्रतिशतमा नाप्ने हो भने प्रतिशतमा फेरि यो दुईटा बिचको अन्तर कति आइरहेछ? 8%। यो दुईटा बिचको अन्तर भनेको कि 8% हो कि भने कति हो? 24,000 हो। सो अब मैले यस्तो बेला के भन्न पाउँछु त भन्दाखेरि यसरी यस्तो बेलामा 8% बराबर कति? 24,000 भन्न पाउँछु। किन भन्दा दुईटै बिचको अन्तर त यही हो नि त, समान हुनु पर्यो। सो 1% बराबर कति हुन्छ? 24,000 भागा कति? 8। यो भन्नुको मतलब कति आउँछ? 3,000। सो अब जम्मा भनेको त जहिले पनि कति हुन्छ? जम्मा बराबर कति? 100%। सो 100% भन्नुको मतलब 100 इन्टु 3,000 Equal to 3 lakh. Clear हुनुभयो?
8% कहाँबाट आयो सर?
54 र 46 को अन्तर कति हुन्छ?
ए 8।
एउटाले 46 ल्यायो, अर्कोले 54 ल्यायो, भन्नुको मतलब त अन्तर त त्यही 8 को रहेछ भनेर बुझ्नु पर्यो है। सकिन्छ नि अब?
सकिन्छ सर।
त्यस पछाडि अब हामी नयाँ टपिकमा जाउँ, profit and loss. Profit and लसको simple एक दुईटा हामीले फर्मुलाहरू याद गरौँ है त। प्रफिट एन्ड लसमा चाहिँ के हुन्छ भन्दाखेरि कुन बेला प्रफिट कुन बेला लस भन्ने कुरा त हामी प्राय जसोलाई थाहा छँदैछ हैन। के हुन्छ भन्दाखेरि तपाईँले महँगोमा सामान किन्नुभयो सस्तोमा बेच्नुभयो भने त्यो बेला के हुन्छ, तपाईँलाई घाटै हुन्छ। तर सस्तोमा सामान किन्नु भएको छ महँगोमा बेचिरहनु भएको छ भने त्यो बेला तपाईँलाई के हुन्छ, नाफा हुन्छ। सो प्रफिट यानि कि नाफा बराबर हाम्रो के हुँदो रहेछ, एसपी माइनस सिपी, बिक्री मूल्य माइनस के हुन्छ, क्रय मूल्य, बिक्री मूल्य माइनस क्रमो भनेको क्रय मूल्य। तर त्यही बेला तपाईँलाई यदि लस अथवा घाटा भनेर भनिरहेको छ भने यो बेला फेरि अब हाम्रो के हुन्छ, सिपी माइनस कति हुन्छ, एसपी। यो भन्नुको मतलब क्रय मूल्य, तपाईँले किनेको मूल्य माइनस बिक्री मूल्य, बेचेको मूल्य। क्लियर छ? प्रफिट लस भनेको त्यसरी हामीले गर्छौँ। र हामीले अब अहिलेसम्म हामीले पढिरहेको कन्सेप्ट के थियो भन्दाखेरि प्रफिट हुँदा जहिले पनि सिपीमा हुन्छ, घाटा हुँदा पनि जहिले केमा हुन्छ, सिपीमै हुन्छ भनेर हामीले पढाएको थियौँ नि त। कस्ट प्राइसमै हुन्छ, नाफा भयो भने कस्ट प्राइसमा, घाटा भयो भने कस्ट प्राइसमा भनेको थियौँ। हुनलाई हुने त्यही नै हो। तर अब हामीले अर्को तरिकाले के पनि भन्न पाउँछौँ त भन्दाखेरि चाहिँ मैले हिजोको क्लासमा तपाईँहरूलाई पढाएको थिएँ, नाफा हुँदा केमा हुन्छ, नाफा जहिल्यै पनि सानो सङ्ख्या। हिजो हामीले बढ्दा सानो सङ्ख्या भनेको थियौँ नि त। नाफा जहिले सानो सङ्ख्यामा, घाटा भयो भने जहिले पनि केमा हुन्छ तपाईँहरूको, ठुलो सङ्ख्यामा हुन्छ, ठुलो सङ्ख्यामा। यो कुरालाई ध्यान दिनु पर्यो है। त्यसपछि अर्को कुरा तपाईँहरूले ध्यान दिने कुरा के हो त भन्दाखेरि तपाईँले हिसाब गर्दाखेरि प्रति गोटाको आधारमा हिसाब गर्ने। हेर्नु है, प्रति गोटाको आधारमा हिसाब गर्ने भन्नुको मतलब 20वटाको सिपी र 50वटाको एसपी कम्पेयर गरेर हुँदैन। तपाईँले के गर्नु पर्यो, सकिन्छ भने एउटाको सिपीलाई पनि एउटाको सिपीमा कन्भर्ट गर्ने, एसपीलाई पनि के गर्ने, एउटाको एसपीमा कन्भर्ट गर्ने। त्यस्तो भइसकेपछि चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ। एउटाको हिसाब निकालेपछि सबैको हिसाब त्यसकै आधारमा हामीले गरिरहेको हुन्छौँ। त्यो कुरालाई ध्यान दिनु पर्यो। र अब यसरी नै हामीले बुझ्दै जाँदा सिपी भनेको हाम्रो जहिल्यै पनि सिपी कति हुन्छ, 100% इनिसियल हो, स्टार्टिङको हो, त्यो हुँदा यो जहिले 100% हुन्छ। अब यही सिपीमा यदि तपाईँलाई प्रफिट बराबर 10% भयो भने एसपी बराबर 110%, अघि भर्खरै हामीले गरेकै हो हैन। यदि तपाईँलाई लस बराबर 36% भइरहेको छ भने एसपी बराबर अब कति आउँछ, 64% आउँछ। यो त बुझ्यो नि यति लेखेको। अब यति बुझिसक्नु भएको छ भने अब यसैलाई मैले कन्टिन्यू गर्दै गएँ। फर्मुला एउटा अर्को एउटा इम्पोर्टेन्ट फर्मुला छ, सिपी बराबर CP percent by SP percent into SP into कति हुँदो रहेछ, एसपी।
अब यो एसपीलाई तपाईँहरूले पनि गोलो लगाइदिने। किन एसपीलाई गोलो लगाइदिने भन्दा हाम्रो कमन बानी, धेरैजनाको कमन बानी चाहिँ कस्तो छ भन्दाखेरि पर्सेन्टेजहरू यस्तो हिसाब गरिराख्दा लास्टमा इन्टु 100 लेख्ने हाम्रो बानी छ। तर यसमा चाहिँ के हुँदो रहेछ, लास्टमा इन्टु 100को ठाउँमा हामीले इन्टु कति गर्दो रहेछौँ, एसपी गर्दो रहेछौँ। त्यो भएर सिपी बराबर CP percent by SP percent into कति हुँदो रहेछ, एसपी हुने रहेछ। यतिसम्म बुझियो?
बुझियो सर।
अब त्यस पछाडि अरू एक दुईटा कुरा है त, बेसबाटै जाउँ। कुनै चिजमा तपाईँले अब जस्तै बुझ्ने, अब मैले अगाडि भन्नुन्जेल त मजाले याद गर्नु भएको छ होइन, तर भाषामा लेखेको बेला चाहिँ तपाईँहरूले केही केही कुराहरू झुकिनुहुन्छ। जस्तै कुनै सामानमा 20% घाटा भनेर दियो भने तपाईँले डाइरेक्टली दिमागमा के विचार गर्नुपर्छ भन्दा ओहो त्यो सामान भनेको त 80% पो रहेछ भनेर बुझ्नु पर्यो। सामानमा 20% घाटा लागेर यतिमा बेचेको छ भनेर भन्यो भने के बुझ्नु पर्यो, ए त्यो भनेको चाहिँ 80%मा बेचेछन् सामान भनेर हामीले आफैले डाइरेक्टली त्यति बुझ्न सक्नु पर्यो है। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यही सामानमा कहिलेकाहीँ 10% नाफा हुन सक्छ। कुनै सामान बेच्दा 10% नाफा भयो भन्यो भने हामीले के बुझ्नु पर्यो भन्दा त्यो सामान कतिमा बिक्री भएछ भन्दाखेरि 110%मा चाहिँ त्यो सामान बिक्री भएछ भनेर बुझ्नु पर्यो। यति चाहिँ यो चाहिँ एकदम बेसिक नर्म्स हो है। यो नर्म्स तपाईँले बुझ्नुभयो भने प्राय त्यसपछि जस्तो क्वेसनहरू सोधे पनि मजासँग तपाईँहरूले हिसाब गर्नलाई सक्नुहुन्छ। किनभने हामीलाई थाहा छँदैछ 20% बढाउने भनेको 120 हो, 10% घटाउने 90 हो, 25% बढाउने 125 हो। जे गर्दा पनि सिम्पल सिम्पल टाइपको क्वेसन त अब हामीले गरिहाल्छौँ। अब प्रश्नतिर जाउँ। कुनै सामान रु 1600मा किनेर रु 800 रुपैयाँ मर्मत खर्च लगाई 3000मा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान? कुनै सामान रु 1600मा किनेर रु 800 रुपैयाँमा मर्मत खर्च लगाई 3000मा बेच्दा
20% सर नाफा।
20% आछ। अरू कसको कति कति आयो?
25% नाफा।
25% आयो। एकछिन यो स्लाइड एक दुईटा थप्छु है।
25% आयो सर।
25% आयो। यानि कि तपाईँको सिपी कति थियो? कस्ट प्राइस तपाईँले किनेको कतिमा? 1600मा। अब त्यो 1600मा तपाईँले 800 रुपियाँ खर्च गर्नुभयो भनिसकेपछि त्यो पनि तपाईँको लगानीभित्रै पर्यो कि परेन ल भन्नु त? यानि कि तपाईँले कतिमा सामान किन्नुभयो? 2400मा। र त्यही चिजलाई तपाईँले बेचिरहनु भएको छ। एसपी तपाईँले कतिमा बेचिरहनु भएको छ भन्दाखेरि तपाईँले बेचेको भनेको 3000मा बेचेको हो कि होइन? हेर्नु त, यो बेला तपाईँलाई नाफा भए नि, तपाईँलाई नोक्सान भए नि, जे जे भए पनि यो दुईटा बिचको अन्तर जहिले पनि याद गर्ने, यो दुईटा बिचको अन्तर जुन 600 आइरहेको छ यो 600 नै तपाईँलाई यदि नाफा भइदियो भने पनि यही 600 रुपियाँ हुन्छ, यदि तपाईँलाई घाटा भयो भने पनि के हुन्छ? यही 600 रुपियाँ नै हुन्छ। जहिले पनि हाम्रो सिद्धान्तै त्यही हो, सिपी र एसपी बिचको अन्तर नै नाफा अथवा घाटा हो। नाफा नै हुनसक्छ, घाटा नै हुनसक्छ, त्यो चाहिँ सिपी र एसपीमा डिपेन्ड गर्ने कुरा रह्यो, होइन त? भनिसकेपछि अब यो प्रश्नमा हामीलाई के भइरहेछ? हामीलाई त नाफा भइरहेको छ। नाफा भइरहेको छ भनेपछि कति नाफा भयो? 600 रुपियाँ भयो। केमा नाफा भइरहेको छ ल भन्नु त? 2400मा नाफा भएको हो कि होइन? जहिले पनि नाफा सानो सङ्ख्यामा हुन्छ भनेर हामीले भनेको हो कि होइन ल भन्नु? यानि कि हाम्रो कति प्रतिशत आयो? 25%। क्लियर छ? ल 25% क्लियर है। ओके, ल आजलाई मैले यति नै भने। तपाईँहरूलाई मैले यो जुन प्रफिट सिपी र एसपी वाला बेसिक कन्सेप्टको यो जुन फर्मुलाहरू लेखाइदिएको छु, यो फर्मुलाहरू सर र हेर्ने। भोलिको क्लासमा मैले प्रफिट एन्ड लससँग रिलेट भएर सबै क्वेसन सक्दिनेछु है। ल अब रिभिजन गर्नतिर लाग्नु। आजको लागि यति नै है त everyone.
Good night sir.
ल good night.
Good night sir.
Good night यार।
20% आयो सर।
ल 20% है। अब यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट क्वेसन मध्ये एउटा हो। सामान्य यस्तो यो उपभोगसँग रिलेटेड क्वेसन होइन, जस्तै हाम्रो प्राइस बढ्यो भने हाम्रो जस्तै पुरानै खर्च छ भनेपछि हामीले सामान त थोरै किन्छौँ, यदि प्राइस घट्ने बित्तिकै हामीले सामान त धेरै किन्न पाउँछौँ। यो त लाइक रुलै जस्तो पनि प्र्याक्टिकल कुरै भयो होइन त। सो यस्तो प्रकारको प्रश्न तपाईँलाई परीक्षामा आयो भने हामीले के गर्ने भन्दाखेरि कहिलेकाहीँ भाउ कतिले बढ्ने हुन्छ, हो कि होइन? कहिलेकाहीँ कतिले बढ्यो अथवा कतिले घट्यो। जहिल्यै बढ्यो या घट्यो भन्ने मात्रै हुँदैन, कहिले बढ्ने हुनसक्छ, कहिलेकाहीँ के हुनसक्छ, भाउ घट्ने पनि हुनसक्छ। क्लियर? अब बढ्यो अथवा घट्यो भनेपछि कहाँ पुग्यो भन्ने कुरालाई ध्यान दिने। कहाँ पुग्यो इन्टु 100%। सामान्य बुझ्नलाई एउटा यो तरिकाले गर्ने। अहिले हाम्रो भाउ कतिले बढ्यो? 25ले। कहाँ पुग्यो? 25ले बढ्ने भनेको 125 हुने भनेको हो कि होइन? इन्टु 100, यानि कि कति प्रतिशत आयो? 20%। हेर्नु है त, योबाट हामीले के कुरा क्लियर भयौँ भन्दा 25% बढ्ने भन्नु र 20% घट्ने भन्नु के हुँदो रहेछ? एउटै हुँदो रहेछ। अब यहाँ के गरियो? यो 25ले यो 125लाई कतिचोटि गयो? 5चोटि गयो। यो 5ले 100लाई कतिचोटि गएको हो? 20चोटि गएको हो। सकिन्छ यसरी गर्नको लागि?
के घट्ने भनेर सर क्वेसन अलिक बुझिएन यो नेपाली।
ल, बजारमा तेलको मूल्य 25%ले वृद्धि भयो, तेलको भाउ बढ्यो, तर तपाईँले चाहिँ पुरानै खर्च, पहिले जति खर्च गर्नुहुन्थ्यो त्यति रुपियाँ बोकेर फेरि जानुभयो भने त्यति नै तेल आउँछ कि त्योभन्दा थोरै आउँछ?
थोरै आयो।
थोरै आउँछ भनेपछि कति प्रतिशतले थोरै आउँछ भनेर सोधेको हो क्या प्रश्नले।
ए।
अब यसैलाई अर्को तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ यो क्वेसनलाई भन्दाखेरि सजिलोको लागि सुरुमा ल मानौ तपाईँको कति थियो तेलको भाउ? 100 थियो। अब बढेर कहाँ पुग्यो? यहाँदेखि 25% बढेर 125 पुग्यो, हो कि होइन? तर तपाईँको खर्च 125 पुगे तापनि तपाईँको खर्च भनेको त तपाईँसँग पहिले जति थियो त्यति नै खर्च हो कि होइन? यानि कि यता जाँदा 25%ले बढ्यो भने फर्किँदा कतिले घट्ने भनेर सम्झे भइहाल्यो, धेरै केही गर्नै परेन। तेलको भाउ बढेर 125 त पुग्यो, तर हामीसँग भएको खर्च त त्यही 100 नै हो नि भनेर सम्झिँदा नि भयो। यसरी पनि तपाईँले निकाल्न सक्नुहुन्छ। हेर्नु त प्रतिशत। अब फेरि 100बाट 125 पुग्यो, अब भाउ 125 पुगिरहेको छ भनेपछि तेल त घट्नु पर्यो, फेरि 100मा आउनु पर्यो भनेर सम्झिने। कतिले घट्ने? 25ले। केमा घट्ने? घट्दा जहिले ठुलो सङ्ख्यामा 125मा इन्टु 100। यो गर्दा पनि कति प्रतिशतले घटिँदो रहेछ?
20% ले घट्ने। यसरी गर्नलाई सकिन्छ।